गुड मर्निङ सबैलाई, जय मसीह। आज शनिबार बिहान भारतीय समयअनुसार बिहानको 6 बजेको छ र आशा छ आगामी दिनमा हामी हरेक बिहान एउटा छोटो आत्मिक डिभोसन जस्तै कुरा लिएर हामी यहाँको सामनेमा आउनेछौँ र दिउँसोको समयमा प्राय अथवा साँझ हाम्रो बाइबल स्टडीको लामो भिडियो हामीसँग भए पनि यो बिहान छोटो समय प्रत्येक दिन समयले भ्याएसम्म र नेटवर्कले भ्याएसम्म, बत्ती हुन्जेलसम्म, यात्रामा छैन भनेदेखि बिहान बिहान यहाँसँग आएर 5-10 मिनटको समय बिताउन चाहन्छु। कारण एउटा पास्टरीय जीवनमा परमेश्वरले दिनुभएका आशिषहरू हामीले जति सक्दो धेरै प्रभुका दासदासीको सामनेमा ल्याउन सक्यौँ भनेदेखि अझै खुसी हुन्छ, मन एकदमै शान्त हुन्छ। पास्टरीय सेवकाईमा विश्वासीको जीवनमा उन्नति आएको देख्नु नै पास्टरको जीवनको लागि सबभन्दा ठुलो सफलता हो। त्यसै कारण यहाँहरू नेपालमा आज शनिबारको आराधनाको लागि तयारी गर्दै हुनुहुन्छ होला। देश विदेशमा एउटा विकेन्डको लागि आफ्नो समय सदुपयोग गर्दै हुनुहुन्छ होला। तापनि परमेश्वरको लागि समय दिनु हाम्रो जीवनको सबभन्दा उत्तम समय हो। त्यसमा लगानी गरेर, परमेश्वरको लागि लगानी गरेको समयले हाम्रो जीवनमा धेरै ठुलो कटनी गर्ने मौका हामीलाई दिँदछ। त्यसै किसिमले आज बिहान म यहाँको सामनेमा के राख्न चाहन्छु भनेदेखि मर्कुस 9 अध्यायको 23 पदमा प्रभु येशूले बडो स्पष्ट भाषामा भन्नुभयो कि विश्वास गर्नेका निम्ति सबै कुराहरू सम्भव छन्। अब त्यहाँनिर एउटा यस्तो बाउ थियो जसको छोरालाई दुष्ट आत्माले अथवा छारे रोग लागेर धेरै दुःख दिएको थियो। चेलाहरू कहाँ ल्याएर पनि चेलाहरूले त्यसलाई निको पार्न सकेन। अनि अन्तिममा ऊ दौड्दै आएर येशू कहाँ आएर भन्छ, प्रभु यदि तपाईँ सक्नुहुन्छ भने मेरो छोरालाई निको पारिदिनुहोस्, त्यसमाथि दया देखाउनुहोस् भन्दाखेरि परमेश्वर अथवा प्रभु येशूलाई किसिमको त्यो झर्को लागेर एउटा प्रश्न गर्नुहुन्छ, सक्नुहुन्छ भनेर तिमीले के भनेको? किनभने विश्वास गर्नेका निम्ति सबै कुराहरू सम्भव छन्। अनि त्यसपछि त्यो बाबुले भन्छ, प्रभु मेरो अविश्वासमाथि मलाई सहायता गर्नुहोस्, मेरो अविश्वासलाई हटाइदिनुहोस्, म विश्वास गर्दछु। र नभन्दै उसको छोराले त्यसपछि चङ्गाई पाउँदछ। त्यस्तै किसिमले मित्र, क्रिस्चियन विश्वासी जीवनमा पनि विश्वास अत्यन्तै महत्त्वपूर्ण, नभई नहुने अङ्ग। हाम्रो विश्वासबाटै मुक्ति भयो, विश्वासद्वारा नै आज हामीले येशू ख्रीष्टलाई मुक्तिदाता भनी स्वीकार गरेका छौँ भने त्यस्तै किसिमले दैनिक जीवन जिउनको लागि पनि विश्वास त्यति नै महत्त्वपूर्ण छ। म यो सांसारिक जीवन जिउँदाखेरि पनि प्रत्येक दिन विश्वास बिना जिउन सक्दैनौँ। हामी सबै कुराहरूमाथि विश्वास गरेका कारण हामी बाँच्न सफल हुन्छौँ। विश्वास र अविश्वास दुवैको एक किसिमको यो तरिका छ जसले जीवन चलिरहेको हुन्छ। आज बिहान यहाँ चराचुरुङ्गीहरूको आवाज आइरहेछ, मानिसहरू यताउता गरिरहेछन्, यी इत्यादि कुराहरूमा पनि यो विश्वास बिना संसारै चल्दैन मित्रहरू। अनि त्यसपछि एउटा ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसको लागि जीवनको स्तर कस्तो हुन्छ, मेरो जीवनको स्तर म कस्तो देख्न चाहन्छु, मेरो भविष्य कस्तो भएको म देख्न चाहन्छु भन्ने कुराहरू पनि विश्वासबाट निर्धारण हुँदछन्। तपाईँको जीवन, तपाईँ कतिसम्म बाँच्न चाहनुहुन्छ भन्ने कुरा पनि कतिपटक विश्वासले निर्धारण हुन्छ। तपाईँको शरीरमा कस्तो खालको स्वास्थ्य तपाईँ देख्न चाहनुहुन्छ त्यो पनि एउटा विश्वासकै उपलब्धि हो भन्न सकिन्छ। हो, कतिपटक हाम्रो जीवनमा यस्ता दुःख कष्ट आउँदछन्, आपद विपद आउँदछन्, रोग व्याधिहरू आउँदछन्, दुर्घटना आउँदछन्। ती कुराहरू हाम्रो बसभन्दा बाहिरका कुराहरू हुन्। त्यस्तो अवस्थामा पनि जब हाम्रो विश्वास ख्रीष्ट येशूमा छ भनेदेखि ती आइपर्ने आपद विपद दुःख कष्ट रोग व्याध र दुर्घटनाहरूमाथि पनि हामी विजयी भएर जीवन जिउन सक्छौँ, कारण विश्वास गर्नका निम्ति सबै कुराहरू सम्भव छन्। त जसको जीवनमा शरीरमा स्वास्थ्य छ, हातमा मेहनत गर्ने तागत बल छ र दिमाग ठिक छ र पनि मानिसहरू आज एकदमै गरिब, कमजोर, अशिक्षित, अनपढ, समाजबाट अपहेलित भएर बसिरहेका छन्। त्यो आवश्यक छैन मित्रहरू। तपाईँ गरिबीबाट उकास्न सक्नुहुन्छ आफैलाई, अशिक्षाबाट उकास्न सक्नुहुन्छ। समाजमा तपाईँलाई मान्छेले आदर गर्दैनन्, अपहेलना गर्छन् भनेदेखि त्यसबाट तपाईँ उकास्न सक्नुहुन्छ आफैलाई, यदि विश्वास गर्नुभएको खण्डमा। हिजो अस्ति अन्धकारमय जीवन थियो भनेदेखि तपाईँ आफ्नो भविष्यलाई उज्जवल बनाउन सक्नुहुन्छ विश्वासको माध्यमबाट।
मानिसले जे विश्वास गर्दछ त्यस्तै अनुसारको जीवन उसको हातमा हुन जान्छ। अर्थात् मानिस जे सोच्दछ त्यस्तै हुन जान्छ। विश्वास गर्नु भन्नु नै तपाईँ र मेरो सोच्ने प्रवृत्ति कस्तो छ, तपाईँ र मेरो सोच्ने शैली कस्तो छ, कस्तो प्रकारको शैलीबाट तपाईँको दिमागले तपाईँलाई नियन्त्रण गरिरहेको छ। बिहान उठ्दाखेरि तपाईँ त्यो दिनको बारेमा के सोच्नुहुन्छ, अथवा नयाँ जन्मको दिनमा तपाईँ आफ्नो त्यो वर्षमा के सोच्नुहुन्छ, छोराछोरीको बारेमा के सोच्नुहुन्छ, तपाईँको लगानी छ, व्यवसाय छ, त्यसको बारेमा के सोच्नुहुन्छ, त्यसले तपाईँको आउने दिनको निर्धारण गरिरहेको हुँदछ। त्यसकारण मित्र, एउटा क्रिस्चियनले आफ्नो जीवनमा उज्जवल भविष्य देख्न चाहनु राम्रो कुरो हो। एउटा क्रिस्चियनले आफ्नो हातमा दुई पैसा भएर आफूलाई पुग्नुका साथसाथै अरूलाई मद्दत गर्न सक्नु पनि त्यो राम्रो कुरो हो। एउटा क्रिस्चियनको शरीरमा रोग ब्याज मुक्त भएर एउटा हष्टपुष्ट स्वस्थ जीवन पाउनु त्यो राम्रो कुरो हो। तर हामीले कतिपटक दिमागमा त्यति ध्यान नदिएको कारण विश्वास गर्नुको सट्टामा शङ्का र डरको आत्माले हामी अगाडि गइराख्न सक्छौँ। भविष्य के होला चिन्ता, आज दुई पैसा हातमा छ भने भोलि यो फुस्किने हो कि, आज काम छ भने भोलि घाटा लाग्ने हो कि, यी विभिन्न किसिमका कुराहरूले शङ्काको कारण धेरै मानिसहरू आज परमेश्वरले दिने खालको जीवनबाट वञ्चित भएका हुन सक्छन्। विश्वास गर्ने व्यक्तिहरू पनि, जसै उदाहरणको लागि हितोपदेश 22:4 पदमा बडो स्पष्ट भाषामा भन्दछ कि नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउँछ। त्यो जीवन भन्नाले शारीरिक स्वास्थ्य ल्याउँछ, धन, मान, जीवन ल्याउँछ। त्यो त बाइबलको एउटा बडो स्पष्ट भाषामा देखिएको परमेश्वरको वचन हो। अब त्यसलाई तपाईँ र मैले कसरी लिने? विश्वासबाट लिने कि अविश्वासबाट लिने? यो त भनेको मात्रै होला भन्नुहुन्छ भनेदेखि तपाईँमा विश्वास छैन। होइन, वास्तवमा परमेश्वरले बडो स्पष्ट भाषामा भन्नुभएको छ कि परमेश्वरको भय मान्ने मानिस, नम्र मानिसको जीवनमा परमेश्वरले धन, सम्मान र स्वास्थ्य ल्याउनुहुन्छ, सम्पत्ति, सम्मान र स्वास्थ्य ल्याउनुहुन्छ भन्ने कुरालाई तपाईँले हातले समात्नुहुन्छ र भन्छ, साँच्चै परमेश्वर तपाईँ मेरो शरीरमा रोग व्याध छ भनेदेखि पनि चङ्गाई गर्न सक्नुहुन्छ, तपाईँ मेरो स्वास्थ्यमा सुधार ल्याउन सक्नुहुन्छ। तपाईँमा त्यो विश्वास आउनु पर्यो कि परमेश्वरको हातमा सबै कुराहरू सम्भव छन्, त्यसपछि मेरो हातमा पनि, मसँग पनि, मैले ख्रीष्ट येशूमा विश्वास गरेको कारण सबै कुराहरू सम्भव छन्। त्यसपछि सम्मानका कुराहरू आउँछन्। हिजो अस्ति तपाईँलाई समाजमा हेला गरिन्थ्यो भनेदेखि पनि तपाईँले आफैले परमेश्वरको सामनेमा आफूलाई लैजानुहुन्छ र भन्नुहुन्छ, हे परमेश्वर, मानिसले मलाई हेला गरे त के भयो, परमेश्वरले मलाई इज्जत गर्नुभएको छ, सम्मान गर्नुभएको छ, मेरो लागि आफ्नो एकमात्र पुत्रलाई उहाँले पठाउनु भएको छ। मलाई परमेश्वरले यति धेरै प्रेम गर्नुहुन्छ कि उहाँले सारा स्वर्गका वैभवलाई छोडेर मेरो लागि संसारमा आउनुभयो भनेदेखि परमेश्वरबाट मैले सम्मान पाएको मानिस म हुँ। परमेश्वरले मलाई इज्जत गर्नुभयो, माया गर्नुभयो र स्वर्गको वैभवलाई त्यागेर पनि मेरो जीवनको लागि परमेश्वर आउनुभएको हो भन्ने कुरालाई जब स्वीकार गर्नुहुन्छ, त्यसपछि मानिसको सामनेमा पनि तपाईँको शिर ठाडो हुन्छ। हेला गर्दाखेरि पनि तपाईँलाई चित्त दुख्दैन, अनि कसैले नटेर्दा पनि तपाईँलाई मतलब हुँदैन। त्यसपछि आफैले आफैलाई सुधार्न थाल्नुहुन्छ, आफूलाई अध्ययन गर्नुहुन्छ त्यसपछि। र हिजो अस्ति तपाईँले स्कुल पढ्न जान सक्नुभएको थिएन भनेदेखि पनि आफैले आफूलाई शिक्षित व्यक्तिको रूपमा अगाडि सार्नुहुन्छ, कारण परमेश्वरले ज्ञान अनि बुद्धिका कुराहरू हामीलाई दिनुहुन्छ र मानिसको सामनेमा दुई चार कुरा बोल्न सक्ने व्यक्ति तपाईँ बन्न सक्नुहुन्छ। सम्मान र इज्जत भोलि गएर गाउँमा बस्नुहुन्छ भनेदेखि मानिसहरू तपाईँको घरमा आएर सरसल्लाह माग्न सक्ने बन्नेछन्, प्रार्थना गरी माग्न बन्नेछन्। र तपाईँ सहरमा बस्नुहुन्छ भनेदेखि त्यो क्षेत्रमा परमेश्वरले तपाईँलाई उचाल्न सक्नुहुन्छ, सम्मान परमेश्वरले ल्याउन सक्नुहुन्छ। भनेदेखि सम्पत्तिको कुरा पनि एउटा ख्रीष्ट येशूमा विश्वास गर्ने मान्छेले कहिले पनि यो सोच्नु हुँदैन कि विश्वास गरेपछि त गरिब नै हुनुपर्छ। गरिबी आत्मिकी जीवनको प्रमाण होइन मित्रहरू। कतिपटक सुरु सुरुमा रोमन क्याथोलिक चर्चको प्रभाव र कतिपटक गलत शिक्षाको कारण धनी स्वर्गको राज्यमा पस्ने छैन भन्ने कुरा सुनेको कारण हामी सम्पत्ति हुने बित्तिकै धन सम्पत्ति कमाउनु चाहिँ पाप हो भनेर भन्छौँ। होइन, कहिले पनि परमेश्वरले सम्पत्ति पाप हो भन्दैन। सम्पत्ति त परमेश्वरबाट पाइने आशिष हो। रुपियाँ पैसा खराब हो भनेर बाइबलले भन्दैन। रुपियाँ पैसाको लागि जीवन जिउनु खराब हो, रुपियाँ पैसाको लोभ खराब हो, तर रुपियाँ पैसा खराब होइन। तर कहिलेकाहीँ त्यही अब रुपियाँ पैसाको लोभ खराब हो भन्ने कुरा सुनेको कारण हामी रुपियाँ पैसालाई नै दुष्ट कुराको रूपमा लिन्छौँ, जसको कारण त्यो हाम्रो जीवनमा नआउन सक्छ। तर एउटा ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसले के बाइबलले भन्छ भने मेहनत गर, परिश्रम गर, तिमीहरूसँग आफूसँग पुगोस् र त्यसपछि आफ्नो कमाइबाट अरूलाई पनि मद्दत गर्न सकौँ। यस किसिमले परमेश्वरमा विश्वास गर्ने मानिसको जीवनमा स्वास्थ्य, सम्पत्ति र सम्मान परमेश्वरले दिन सक्नुहुन्छ भन्ने कुरा त्यो विश्वासको आत्माबाट हामी अगाडि जानु पर्यो। प्रभुले भन्नुभएको छ भनेदेखि त्यो उहाँले गर्नुहुन्छ। यदि परमेश्वरको वचनले त्यो प्रतिज्ञा गरेको छ भनेदेखि त्यो मेरो जीवनमा हुनेछ भनेर त्यस किसिमले सकारात्मक सोच र परमेश्वरको प्रतिज्ञामाथि विश्वासबाट हामी जीवन जिउँछौँ भनेदेखि हामी सबै कुराहरू गर्न सक्छौँ। आशा छ आजको दिनमा परमेश्वरले यहाँलाई आशिष दिनुभएको होस्, तपाईँको जीवनमा प्रभुले उदेकका काम गर्नुभएको होस्। भोलि हामी फेरि यसै गरी लाइभ प्रसारणमा भेट्नेछौँ। तबसम्मको लागि सबैलाई जय मसीह।